ल हामी विष्णु साउनी है, यहाँ खतरा साउनी हो फेरि यो चाहिँ।
कसरी साउनी हौ?
ए होइन, विष्णु साउनी। सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। आज बिहानै यहाँ पर्यटकहरूको भिडभाड देखिरहेछौँ। यो श्रम संस्कृति पार्क पछिल्लो समयमा निकै चर्चित ठाउँ, पर्यटकहरू दैनिक निकै धेरै सङ्ख्यामा घुमघाम गर्न आउने ठाउँ। ल आज चाहिँ विशेष गरी यो welcome trust जाने बाटो पिच भइसकेपछिको अवस्था, ढलाइ भइसकेपछिको अवस्था यस्तो छ। निकै मजाले बनाइदिनु भएको छ। यसको उद्घाटन हुन बाँकी नै छ। यतापट्टि सार्वजनिक शौचालय छ, धेरैलाई थाहा छैन। वर्ल्डलिङ्क कम्युनिकेसनले फ्री वाइफाईको सुविधा त गरेको छ, तर यहाँनिर एनसेलको नेटवर्क नभएको कारणले धेरै जसो युजरहरू एनसेलको नै हुनुहुन्छ। उहाँहरूलाई अलिकति समस्या पर्छ नेटवर्क नभएपछि चाहिँ कोड नै नआएपछि खासै वर्ल्डलिङ्क कम्युनिकेसनको फ्री वाइफाईको त्यति यहाँनिर युज देखिँदैन। तर जे भए पनि उहाँहरूले वाइफाई फ्री जति पनि एनटिसी युजरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति सहज हुनेछ। यहाँ हामीले एउटा कोड पठाउँदा चाहिँ कोड आउने गर्छ र नेट चलाउन पनि सजिलो। आज विशेष गरी यो welcome ट्रस्टका हाम्रा साउनी जुन हाम्रो पसलेहरू हुनुहुन्छ 11 जना, यो बाटो बनिसकेपछिको रियाक्सन उहाँहरूको के कस्तो छ त भनेर जानकारी लिनलाई अहिले अलिक खुल्ला छ। भरे 1-2 बजेपछि यहाँ पुरै भिड हुने गर्दछ। पर्यटकहरूको प्राइभेसीको कारणले पनि हामी दिनमा चाहिँ खासै भिडियो बनाउन सक्दैनौँ। आज चाहिँ म ठ्याक्कै अलिक सुनसान हुँदा नै यहाँनिर आइपुगिरहेको छु। उहाँहरू यो ढलाइ भइसकेपछि चाहिँ कति खुसी हुनुहुन्छ भनेर यहाँ जानकारी लिनको लागि म यहाँ आइपुगेको छु। यो 11 नम्बर टहरा तामाङ खाजा घर, आमा कस्तो खतरा रहेछ। तामाङ खाजा घर, चाउमिन, मोमो, जे होस् यहाँ सम्पूर्ण खानेकुराहरू पाइन्छ।
आउनुभयो?
आज चाहिँ म यो 11 नम्बर टहरामा आइपुगेँ। हेर न दाजु भाग्नु भएको कि नभाग्नु न दाजु,
कहिले बोल्नु?
दाजु भागिहाल्नु भयो। ठिकै छ, हाम्रो दिदी यता हुनुहुन्छ, एकदमै व्यस्त।
व्यस्त भाइ।
अहिले अब पुस लागेपछि अलिक पर्यटकहरू पनि होइन भिडभाड ठिकै छ होइन, अहिले
हजुर, ठिकै छ, राम्रै छ, चलिरहेको हुन्थ्यो नि।
राम्रै छ। जहिले यस्तै भएको भए त कति रमाइलो हुन्थ्यो है। कहिले शनिबार, हिजो पनि राम्रो थियो होइन, हिजो शनिबार है भिडभाड पुरै।
शनिबार चाहिँ राम्रो हुन्छ जे होस्, धेरै राम्रो। हिजो त शनिबार त, आज आइतबार भयो। अरू बार चाहिँ यस्तै हुन्छ होइन।
अरू बार पनि यो छुट्टीको विशेष दिनहरू त ठिकै हुन्छ नि।
छुट्टीको बेला।
आज पनि हुन त माथि त जे होस् भिडभाड सुरु भइसकेको छ। यहाँ चाहिँ अब के भन्नु, भर्खरै बिहानै घरैदेखि खाजा खाएको सिद्धिया छैन होला घुम्नेहरूको होइन, त्यही भएर पनि जे होस्
त्यही भएर हजुर हजुर, शनिबार चाहिँ धेरै भिडभाड हुन्छ हाम्रोमा।
है। यो धेरैले कमेन्ट गर्नुभयो क्या, यो पिच बनिसकेपछि चाहिँ ढलाइ भइसकेपछि चाहिँ दोकानेहरूलाई कस्तो छ त भन्ने कुरो आयो कि के कस्तो छ दोकानेहरूको लागि चाहिँ यो पिच?
हजुर भन्नुहोस् भाइ। दोकानहरूलाई व्यवसायको बारेमा कि
होइन, पर्यटकहरू कति आउँछ, कति खुसी हुनुहुन्छ यो ढलाइ भएपछि,
ए खुसी, अनि खुसी त हुने कुरा भइहाल्यो नि, धेरै खुसी।
श्रम पनि गर्नुभयो होइन,
श्रम त अब सकिन्जेल सबैजनालाई खाना खुवाउँ, खानाहरू दिउँ, तर्फबाट पनि खाजा नास्ताहरू कोहीले खुवायौँ, त्यस्तै सबै राम्रै।
सकिन्जेल गर्नुभयो। पहिला चाहिँ धेरै गाह्रो हुन्थ्यो नि अब पर्यटकहरू बेलुका चाहिँ विशेष दिनमा त दुःख सुख आउनुहुन्थ्यो, राति चाहिँ अब बाइक स्कुटी यहाँ ल्याएर माथि।
आउनु गाह्रो हुन्थ्यो नि भाइ। सामान ल्याउनु गाह्रो हुन्थ्यो, बाइक स्कुटीहरू ल्याउनु गाह्रो हुन्थ्यो, बुढाबुढी केटाकेटी झर्नु मान्दैन थियो, अहिले त धेरै राम्रो भयो नि।
अहिले त धेरै राम्रो होइन, सरर आउँछ बाइक स्कुटीहरू, राति गएर ठेल्नु सघाउनु पर्दैन।
राम्रो। पर्दैन।
कतिचोटि सघाउनु भएको छ
हो त नि, कतिचोटि कतिचोटि ठेल्नु पऱ्यो, सामान ल्याएको टेम्पोले ठेल्नु पऱ्यो, गाडीहरू सामान ल्याएको गाडीले ठेल्नु पऱ्यो, अनि त्यस्तो
है? अप्ठ्यारो थियो, निकै अप्ठ्यारो थियो, अहिले जे होस् खुसी हुनुहुन्छ।
हजुर, अहिले त खुसी भए, धेरै खुसी।
हामी यो 11 नम्बरमा छौँ होइन, 11 नम्बरको दिदी खुसी भनेपछि बास बास बास।
हजुर, सबैजना खुसी नै छ।
जस दाइ चाहिँ भाग्नुभयो, अगाडि निस्के हो।
दाइ त कहिले त बोल्दैन मिडियाहरूसँग,
ओहो ल, आज उहाँकोमा चाहिँ विशेष खाने परिकारहरू हेर्नु न, पुरै मिठो मिठो ल, अन्डा, सुँगुरको मासु।
कहिले बोल्दैन। सेकुवा, अन्डा, सुँगुरको मासु।
यो पछिल्लो समय नि सुँगुरको मासुमा झन् टेस्ट आयो नि। अब धरानमा सुँगुर पाउनु छाडेपछि चाहिँ गाउँको आउनु थाल्यो होइन, झन् मिठो हुन्छ
हजुर, गाउँबाट मिठो, गाउँबाट आएको सुँगुर धेरै।
गाउँबाट आएको सुँगुरको।
अब चारोहरू प्रायः जसो खोजेर होइन पकाएर दिने गर्छ नि त, त्यो भएर अनि अलिक टेसिलो हुन्छ।
गाउँको त फेरि अब यहाँनिर 9 महिनामा बेच्ने हुन्छ भने त्यहाँ 2 वर्षै झनै लाग्छ नि।
2 वर्ष 18 महिना त्यस्तै नि, झन् 18 महिना 19 महिनामा मात्रै बेच्छ गाउँ।
त्यस्तै त्यो। यहाँ चाहिँ विशेष गरी के को मासु चाहिँ धेरै बिक्री हुन्छ तपाईँकोमा?
धेरै मासु चाहिँ सुँगुर नै हो यहाँ, सुँगुर सबै चिकन पनि पाउँछ।
सुँगुर है, पाउनु चाहिँ सबै पाउँछ, चिकन, बफ होइन, अनि यहाँदेखि पर्क, सम्पूर्ण आइटमहरू यहाँ पाउँछ।
हजुर
11 नम्बरमा आउनु सक्नुहुनेछ हाम्रो दिदीकोमा।
हजुर।
देखेर आएको छु, एकदम खाउँ खाउँ लाग्ने यार, मलाई पनि यस खाउँ त लाग्छ, अब कहिलेकाहीँ चाउमिन खान्छु म पनि, हेर्नु सक्नुहुनेछ। ल, यसरी सामान ल्याउनुलाई पनि एकदम सहज यो बाटो बनिएको छ। के भाइ नै डेलिभरी गर्नु थालेको क्या सबै?
होइन, दाइको सामान हो नि यहाँ।
हो,
यहाँ आइराख्ने, मैले अटोमा ल्याइदिएको मात्र।
आमामामा, पुरै भरियो हो। ल, पहिला यहाँ अटो ल्याएपछि ठेलेर लानु पर्थ्यो होइन, अहिले चाहिँ राम्रो भयो,
अहिले त दामी भएछ नि दाइ।
दामी भयो। ल,
नत्र भने माथि नै राख्थेँ नि म त, माथिबाट ओसार्थेँ।
यहाँ सामान अनलोडिङ हो। अहिले चाहिँ अब ढुक्क भयो, ढुक्क टेम्पो झऱ्यो।
राखेर पुरा टुइँ टुइँ बोक्नु पर्थ्यो होइन,
ऊ यहाँ ठेल्नु पर्थ्यो है, कति ठेलियो।
ल्याउँदाखेरि पुरा ठेल्यो। एक दुईचोटि ल्याएँ, ठेल्यो, त्यहाँदेखि झार्नै छोडेको नि, गाह्रो भयो नि त। अहिले ठिक छ।
ल, म ठ्याक्कै यो चाहिँ बन्द रहेछ आज। आमामामा, हेर ऊ त पुरा अड्की अड्की क्या, पानीले पनि गएन रहेछ, पुरा तन्किरहेको क्या।
भात खाने? सुँगुरको खुनसँग पकाएको अड्क्यो। खाने भात?
भात त नखाने,
के खाने?
अब यो खाँदै गफ गरौँ न। सुँगुरको मासुमा पल्केर हौ भन्ने त्यसै गीत त बना होइन रहेछ। हेर्नु न, बाफ्रे, ब्लडसँग
अन्त तपाईँ लिम्बू हो कि शेर्पा हो?
हाँगा याक्थुङबा।
अन्त लिम्बू भन्दा नि होइन के होइन भन रातो
कस्तो मिठो हेर्नु न, नखाने
बिपी गर्छ है। खाने भित्र छ त,
अहिले खाउँला न। यस
उहाँ खाने कुराहरू खिचिदिनु
त्यहाँ पनि खिच्छु कि, यहाँ तपाईँसँग कुरा गर्ने हो नि पहिला त।
मसँग के।
साउनी जे होस् उहाँ जहिले रुन्छु मात्रै भन्नुहुन्छ, तर खासै त्यो भने मात्र आँखामा आँसु अझैसम्म देखाएको छुइनँ मैले। जे होस् पछिल्लो समय यो बाटो निकै अप्ठ्यारो थियो होइन दिदी, अहिले सजिलो भएको छ नि।
मान्छेहरू कति खुसी भएको छ।
मान्छेहरू कति लड्दै पड्दै, फेरि अहिले त अब लेडिजलाई चाहिँ अलिक साह्रै सजिलो नि, हिल लाएर आउने बानी। अब यहाँनिर ओह्रालोमा
त्यो भन्दा नि बाबु त्यो हात खुट्टाहरू फ्र्याक्चर भएकोहरू हुन्छ, बुढाबुढीको घुँडा दुख्छ होइन।
अशक्त हो हो
त्यो स्यान्डल लाउनेहरूको त कुरा छोड्नु नि, बुढा बा आमाहरू अब हाम्रो एजकोहरू झर्नु गाह्रो थियो नि त।
ओहो
अहिले त साह्रो खुसी हुने, मेयर साहबको काम कति राम्रो कति राम्रो, जहाँ हात हालेर पनि राम्रो छ भन्नुहुन्छ होइन। अब उता बाहिरबाट आउने अस्ति हिजो के भन्दै हुनुहुन्थ्यो शनिबार, उता बिर्तामोडतिरबाट आउनेहरू अस्ति के अरे बाटो राम्रो थिएन, अहिले त कस्तो राम्रो भइगएछ, हामी आएको 15-16 दिन भयो बाटो त क्लियर भएछ भन्दै हुनुहुन्थ्यो। मैले पनि भनेँ अब मेयर साहबले आँटेपछि जनताहरू जुटेपछि एकैचोटि भइहाल्छ नि, बाटोहरू राम्रो हुन्छ। भर्खर अब हुँदैछ, अब 2-3 वर्षमा यति राम्रो भयो फालिएको ठाउँहरू भनेर भन्यौँ है।
त्यो कुराहरू खुसी हुँदै थियो घुम्न।
साँच्चै यो तपाईँले ठ्याक्कै भनिरहँदा यो यति गर्नु परेको भए नगरको बजेटले अथवा गरेको भए एक वर्षमा समय दिन्थ्यो, ढल बनाइदिन्थ्यो होइन।
कहाँ भ्याउँछ?
अनि पऱ्यो भने अरू 2 वर्ष त लाग्छ, छिट्टो भएको काम होइन।
2 वर्ष लाग्छ। अनि त्यही बाटोहरू पहिला बनाउँदा अब कुन हालत भइराखेको थियो होइन, अब गर्ने भन्दा बजाउनु धेरै हुन्छ नि त।
बढी फुलाउने
अनि अहिले त अब जुटेपछि खै त कसैलाई दुःख भएन त, कसैलाई टोक्ने पनि होइन, भन्ने पनि होइन, कसैलाई टर्चर दिने पनि होइन।
भएन त एक महिनामा।
आउने आइराख्नु भएको छ, सघाउने सघाइराख्नु भएको छ, गर्ने गरिराख्नु भएको छ, तिमीहरू आएर गर भन्ने पनि छैन। अब हामी पनि हाम्रो खुसीले गइयो नि त होइन, हाम्रो खुसीले जुटेर अब यसो खान्थ्यो पिन्थ्यो पनि गरियो यताउति।
हो त, गर्नुभयो।
अब हामीलाई पनि खुसी लागिरह, यो हाम्रै लागि हो नि त होइन, बुझ्नु परेन, हाम्रै लागि हो, गरिदिनु भएको छ।
हो,
अब खुसी छु म त, खुसी छु। म मात्रै के र, अरू आउने घुम्न आउनेहरू झन् खुसी
आउने झनै खुसी। तपाईँ त यहीँनिर व्यापार व्यवसाय भएपछि खुसी स्वाभाविक भइहाल्यो, तर घुम्नु आउने धरी
भइहाल्यो। घुम्न आउनेहरू बुढा बाबुआमाहरू ऊ माथि नै बस्नुहुन्थ्यो, यहाँबाट पुऱ्याइदिन्थ्यौँ नि त खानेकुराहरू।
ओहो,
अहिले त आफै झर्नुहुन्छ, अब आउनुभयो यतातिर बस्नुहुन्छ, खानुहुन्छ, अब सबै राम्रो छ, राम्रो गर्नुभएको बाटोले नै खुसी।
सबै राम्रो छ है। ल, तपाईँको खाना सेलाइसक्यो ठ्याक्कै।
अब खाना सेला त्यहाँभित्र जानु एकछिन।
म अहिले 10-9 नम्बरमा आइपुगेँ होइन। मिना भान्साघर यहाँ आउनु सक्नुहुनेछ, एकदम स्वादिष्ट खाजाघर यहाँनिर।
खाजा घर कान जिब्रो, सेकुवा, लेग पिस, चटपटे,
मिठो मिठो लेग पिस, चटपटे, तुम्बा, बियर, चिसो सब आइटम।
तुङमा, चिसोहरू सब छ, सब छ। सुकुटी
मोमो त कति धेरै रहेछ हौ।
मोमो बङ्गुरको र कुखुराको, अनि त्यो यताको लेग पिस, अनि सेकुवा, कान जिब्रो, सुकुटी।
लेग पिस, सेकुवा, आहा। अब तपाईँले ढुङ्गामा पोल्ने सिस्टम पनि ल्याउने बेला भयो
अच्छा सानो छ नि त्यो ठाउँ, सानो भयो
हो। त्यो पनि हो। अनि के बढाइदिने कि के भन्ने सुनेको थिएँ हो? हो, तपाईँले पनि सुन्नु चाहिँ भयो हो, तर बढाउनु पर्छ भनेर बोलाएको चाहिँ छैन नगरमा।
खै, त्यस्तो सुनेको थिएँ। बोलाउनु भएको छैन, भ्याउनु नि भएको छैन होला नि त बिचरा, अब चारैतिर गर्नु परेछ होइन।
ए सुन्नुभयो, जे होस् बढ्यो भने झनै झनै खुसी।
अब गर्दै जानुहुन्छ क्या होइन, खुसी तपाईँ नै खुसी, म पनि खुसी।
त्यही त खुसी, म त धेरै खुसी नि।
अनि तपाईँलाई अस्ति मैले भनेको किन नटेरे
के भन्नुभयो त?
त्यो मार्नु?
ल, मिना खाजाघर। दर्शक महानुभावहरू, म यो 9 नम्बर कटेजमा आइपुगेको छु। यहाँको देख्न सक्नुहुनेछ परिकार, मिठो मिठो परिकार खानलाई आउनु सक्नुहुनेछ। यहाँ leg piece, wings, momo, pork, कान जिब्रो, मोमो चाउमिन लगायतका आइटमहरू यहाँनिर पाइन्छ दर्शक महानुभावहरू। ल, ठ्याक्कै म 9-8 नम्बर कटेजमा आइपुगेको छु।
सबै खिचिसक्नु न।
Welcome ट्रस्टमा।
एकछिन बोल्ने, म बाटोमा बोल्ने क्या, हिँड माथि न त।
हेर्नु न दिदीले मलाई यहीँ बोल्नुपर्छ तपाईँ बाटोमा।
म त यहाँ नबोल्ने, म बाटोमा बोल्ने। हिँड, यस हिँड, यस सर आउनु, म यहाँ नबोल्ने।
ओ यस, यतिको जोस जाँगर चाहिँ हुनुपर्छ के।
दोकानमा कति खिच्नु
ल, यतिको जोसिलो हुनुपर्छ हाम्रो राधा दिदी।
अझै आउनु।
अझै माथि होइन, यहीँ ठिक छ त।
यस सर आउनु न, म देखाउँछु क्या अरू पनि बाटो देखाउँछ।
अरू के देखाउनु हुने? ल, आज दिदीले मलाई यहाँ केही देखाउनु आउनु भएको छ।
ल सर यता यता फर्क्यो, म यत्तिकै यता फर्क्यो।
ए यति नै पो हो, म त माथि नै पो केही छ कि भने
होइन, म अरू अझ धेरै कुरा बोल्नु मनपर्छ क्या, त्यहाँ के बोल्नु त्यस्तोमा म्युजिक स्युजिक बन्द गर्दैन।
है
अनि
जहिले होइन।
जति एउटा कुरा कति देखाउनु, यस्तो पनि देखाउनुपर्छ, अलिकति नाच्ने पनि, अलिकति हाँस्ने पनि, त्यत।
आमा, यतिको रमाइलो त हुनुपर्छ हौ।
अनि त्यति कहाँ गर्ने, यस्तो राम्रो बाटो आएको लड्दै पड्दै दोकानमा पुग्नुपर्छ।
कति खुसी हुनुहुन्छ भन्नु न
धेरै अत्याधिक अत्याधिक अत्याधिक।
है। पहिला कस्तो थियो होइन यो बाटो, टेम्पू ठेल्नुपर्ने, बाइक ठेल्नुपर्ने अवस्था थियो, चप्पल खोलेर यता खाजा खानु आउनुपर्ने अवस्था।
त्यही त अहिले चाहिँ म भन्न चाहन्छु सम्पूर्ण मिडियाहरूले जो सुनिराख्नु भएको छ देश विदेशबाट, जसले चाहिँ बहिनी तिम्रो बाटो बन्यो भनेर जसले भन्दै हुनुहुन्थ्यो है, उहाँहरू मेरो के भन्छ सम्पूर्ण महानुभावहरूलाई उहाँनिर हाम्रो जो रेस्पेक्टेड हुनुहुन्छ नेसनल इन्टरनेसनल दाजुहरू, मामा माइजू बडाहरू, जसलाई पनि एकदमै राम्रो बनेको छ होइन। यहाँको सहयोग यस्तै हुन्छ क्या,
ठिक छ त, भन्नु न भन्नु।
दिनुभएको श्रम सहयोगले उहाँहरूको ठुलो then छ, उहाँहरूको ठुलो हात छ होइन। उहाँहरूले दिनुभएको यो सहयोग श्रमले गर्दाखेरि बाटो सम्पन्न भयो। बाटोको सम्पन्न साथसाथै हाम्रो दोकानमा पनि दुगुना व्यापार भयो, देखिरहेको छौँ। के भन्छ आउने जति पनि गेस्टहरू एकदम सजिलो भएर हाम्रो कम्फर्टेबल छ भनेको छ है। मेरो त अरूको के हो थाहा छैन, नरिसाउनु होला प्लिज। मेरो चाहिँ यो बाटो बनाइकन दुगुना भएको छ। मलाई कति चिन्ने जो मेरो शुभचिन्तकहरू हुनुहुन्छ, जो मलाई माया गरेर मेरो भिडियो हेरिदिनुहुन्छ, दिदी बहिनी खै तपाईँको आजकल त भिडियो आउँदैन त नानी नलगाउने भन्छ। लाउँछु दाजु, पहिला सुरुमा यो हाम्रो बाटो एकदमै उयो होस् अनि बनाउँछु भनेर भन्छ। अनि प्लिज दाजु, त्यो जो मेरो एकजना मगर दाजु हुनुहुन्छ, प्लिज म धेरै धेरै के भन्छ आभारी छु, धेरै धेरै के भन्छ सरी माग्न चाहन्छु। उहाँले मलाई छाता के लगाउनुहोस् बहिनी भनेर सहयोग दिनुभएको थियो होइन दाजु।
ए सहयोग
हजुर दिनुभएको थियो। मैले त्यो हजुरको छाता अस्ति पनि कमेन्ट पठाउनु भएको थियो, छाता लाएन त बहिनी भनेर भन्नुभएको थियो। दाजु म लगाउँछु, योभन्दा पनि राम्रो अझ अर्कै टाइपको म लगाउँछु दाजु, प्लिज तपाईँ वेट गर्नु होला। हजुरले दिनुभएको सहयोगलाई म त्यस्तो उयो गर्दिनँ, के भन्छ याद गर्नु होला, तपाईँलाई देखाउँछु पनि है। अनि अर्को कुरा, अर्को बढेको छ एकदम।
त्यही व्यापार दो गुना बढ्यो भन्नुभएको छ हिजो त। अनि त्यही त हिजो शनिबार मैले खबर सुने अनुसार त 20,000को भयो भन्ने सुनेको थिएँ त तपाईँको
म त ह्याप्पी छु, म त ह्याप्पी छु, ह्याप्पी छु यार बाबु। अर्को कुरा मलाई के भन्छ एउटा चाहिँ एकदमै सिरियसली कुरा बाबु, यो चाहिँ अरूले जसोको त्यसो, मेरो बाबुआमाले मलाई डक्टर पढ, इन्जिनियर पढ, पाइलट पढ भन्छन् नि, श्रम गर भनेर मलाई मेरो बाबुआमाले कहिले सिकाउनु भएन। त्यो कसले सिकायो त? हाम्रो मेयर साहबले। सानो उमेर हुनुहुन्छ तर हेर उहाँको कन्सेप्ट, उहाँको बुद्धि आज सारा दुनियाँले उहाँको कन्सेप्टलाई, बुद्धिलाई के भन्छ सल्युट गर्नुहुन्छ, मन पराउनुहुन्छ। म पनि धेरै धेरै उहाँलाई आभारी गर्छु। मभन्दा सानो उमेरको हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले हामीलाई यति धेरै ज्ञान दियो, श्रम गर्नुपर्ने रहेछ भनेर। आज देश विदेशमा सबैमा यो श्रम गर्नुपर्छ भनेर मान्छेको सबै वाहवाहको ताली गुन्जेको छ बाबु है। उहाँलाई कति धेरै आशीर्वाद प्राप्त भएको छ। उहाँको श्रम भनेर जसले अभियान चलाउनु भयो नि, त्यो श्रम मैले पनि सिकेँ। म पनि मेरो आउने पछिको फ्युचरको मेरो बच्चाहरूलाई होस्, सम्पूर्ण मेरो यो छेउछाउमा बस्ने छिमेकीहरूलाई होस्, यो चाहिँ म मेरो मेयर साहबले सिकाउनु भएको जो श्रम गर्नुपर्छ भनेर यो अभियान दिनुभएको छ नि, त्यो म पनि फलो गर्छु उहाँलाई।
है। भनेपछि जे होस् बा आमाले नसिकाएको कुरो चाहिँ धरानको मेयर हर्क सम्पाङबाट सिकियो तपाईँले होइन, सम्पूर्ण नेपालीले भनौँ न।
हजुर मेयरबाट सिकेँ, मैले चाहिँ सिकेँ, मैले सिकेँ। मलाई मेरो बाबुआमाले, हजुर सम्पूर्ण नेपालीले त नभनौँ बाबु, आफ्नो कन्सेप्ट हो उहाँले होइन, नभनौँ होइन। तर मलाई चाहिँ जहिले पनि बाबुआमाले डक्टर पढ, पाइलट पढ, इन्जिनियर पढ भन्छन् नानी, तर त्यो श्रम गर भनेर त हामीलाई पढाए त मेरो बाबुआमाले पढाएन नि। यति चाहिँ मैले उहाँबाट सिकेँ। म यति कुरा चाहिँ म उहाँलाई चाहिँ धेरै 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 नै धेरै धेरै धन्यवाद दिन्छु, उहाँले यति धेरै कन्सेप्ट दिनुभएको है। अर्को कुरा, हाम्रो आँगनमा यति राम्रो मन्दिर जस्तो आँगन बनेको छ है। त्यसै पनि अब नाच्नुपर्ने हो, सुरु दिनमा नाच्नु त पाइएन, यस्तो मन्दिर जस्तो आँगन बनेको छ। यो आँगनलाई हामी सबैजना भएर मिलेर राम्रोसँग संरचना गरौँ, सरसफाइ गरौँ होइन, झै झगडा नगरौँ, सबैजना यो बाटोलाई सरसफाइ गरौँ, यसलाई मिसयुज नगरौँ, यही भन्न चाहन्छु बाबु।
जे होस् हाम्रो राधिका दिदी धेरै खुसी हुनुहुन्छ, पुरै ह्याप्पी।
अत्याधिक अत्याधिक। अनि लास्टमा म के भन्न चाहन्छु, सम्पूर्ण सबैभन्दा फर्स्ट त जसले श्रम भनेर अभियान ल्याउनु भयो उहाँ त छँदैछ है, उहाँ त हाम्रो शिरो हुनुहुन्छ।
त्यही त।
मेरो मेयर साहब कहिले पनि के भन्छ उयो नहोस्, नढलोस्। मेयर साहब ढल्नु भनेको नै हामी ढल्नु हो बाबु, हेर त्यो हामीले जानेको छौँ। अब मेयर साहब कहिले नढलोस्, जबसम्म मेयर साहब खडा हुनुहुन्छ हामी पनि खडै रहन्छौँ, त्यो हामीलाई राम्रो पक्का थाहा छ। प्लिज हाम्रो मेयर साहब जस्तो सबैजनाको संसारमा सबैजनाको मेयरहरूले यस्तै खालको ज्ञान बटुल्नु, यस्तै खालको श्रम गर्ने अभियान, यस्तै खालको सोचहरू बटुल्नु, यो मेरो एकदमै हृदयदेखि नै रिक्वेस्ट है। अनि अर्को कुरा, सबैभन्दा सम्पूर्ण देश विदेशबाट जसले चाहिँ सहयोग गरेर श्रम सहयोग गर्नुभएको छ, उहाँको देनलाई पनि हामी कहिल्यै बिर्सेनौँ।
हो हो हो, वास्तवमा
उहाँको सहयोगले नै आज यो सम्पन्न भएको हो। आज हामी गरी खाने बाटो पाएको छौँ, म त बिर्सिनँ। उहाँहरूले चाहिँ हामीलाई नै गरी खाने बाटो, सबभन्दा हामीले नै गरी खाने बाटो चाहिँ पाएको छु। मैले चाहिँ विशेष चाहिँ मैले पाएको छु। म चाहिँ धेरै ह्याप्पी छु, टु मच ह्याप्पी। म जीवनभर पनि उहाँहरूको यो then, यो उहाँहरूको यो सहयोगलाई म कहिल्यै बिर्सिनँ
भन्न चाहन्छु। हस्, धन्यवाद।
भन्न चाहन्छु। ल ल ल, धन्यवाद बाबु।
ल, हाम्रो राधिका दिदी धेरै खुसी हुनुभएको छ। उहाँको कटेज यहाँ आइटम आइटम छ, भेरी भेरी भनेको जस धेरै धेरै भन्नु खोजेको जस।
अनि अनि बाबु जो यो बाटो बन्यो नि अहिले, बाटो बनिकन मैले पनि आइटमहरू अलिक धेरै पनि थप्न थालेँ, किनभने बाटो बनेपछि मान्छेलाई आउनु सहज पनि हुँदो रहेछ।
ए अँ
अनि उहाँहरूको डिमान्डको लागि मैले कतिवटा आइटमहरू नयाँ नयाँ, जस्तो पाङ्रा कलेजहरू भयो, यस्तो अरू अरू आइटमहरू, अरू भेज मोमोहरू, नन भेज भेज यस्तोहरू होइन, त्यो पनि एक्स्ट्रा अझै अब यो पाङ्रा कलेजो भयो, यो पनि उहाँहरूकै डिमान्ड हो है।
ए कान
त्यस्तो अब अनि त्यस पछाडि बिस्तार बिस्तार के अरे किमा नुडल्सहरू भयो, त्यस्तै होइन, अब झोल मोमोहरू त्यो पनि चाँडै नै पस्किने उसमा त्यो पनि चाँडै नै पस्किने त उयसमा छौँ, तयारीमा छौँ।
कमिङ सुनमा रहेछ त्यो चाहिँ।
प्लिज आइदिनु होला। अब त बाटो पनि सजिलो छ, एकचोटि अवश्य पनि पालिदिनु होला। यहाँहरूले दिनुभएको सहयोग श्रमले बनेको यो हाम्रो बाटोलाई हेर्नुलाई एकचोटि प्लिज आइदिनु होला, यही भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ, धन्यवाद।
यस।
म ठ्याक्कै अब यता यहाँ त कोही छैन रहेछ हो, यहाँको साउनी खोइ। ल यहाँ पनि देखिरहनु भएको छ। ल हामी विष्णु साउनी है, यहाँ खतरा साउनी हो फेरि यो चाहिँ।
कसरी साउने हौ?
ए होइन, विष्णु साउनी। ल आज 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 त खिच्दै खिच्दै यतै पो आइपुगेँ मामाश्री।
ए हो,
ए ल ल भन्छ ल बसौँ।
ल हाम्रो लौरे मामाहरू
होइन, चौरे चौरेको
गोर्खा चौतारी बनाउने उहाँहरूको सहयोगले बनिरहेछ, देखिरहनु भएको छ। जे होस्, श्रम संस्कृति पार्क अहिले रमाइलो भएको छ नि मामा,
एकदम रमाइलो छ हजुर।
यो बनमारा घारीलाई अहिले होइन यसरी
हजुर, पहिला पनमा र बाख्रा चरन, अहिले त अब अहिले मान्छे चरन भएको छ। पहिला हजुर, पहिला बाख्रा थियो, अहिले चाहिँ मान्छे चरन, एकदम रमाइलो भएको छ।
मान्छे चरन होइन। झन् अब यो गोर्खा चौतारी खोलेपछि कस्तो हुन्छ
त्यहाँदेखि देखा जाला,
देखा जाएगा।
देखा जाएगा, एक जाएगा भन्ने कम हुन्छ तिनीहरू हिन्दीले। एकदम रमाइलो छ हजुर। झन् हिजो रमाइलो थियो।
हिजो शनिबार
ए हिजो त पहिला हाम्रो जमानामा राखे बजार गएको जस्तो थियो हिजो त, खुट्टा टेक्ने ठाउँ नै थिएन हौ हिजो त, कस्तो रमाइलो।
हो
त्यही त, त्यहाँनिर ठ्याक्कै ढाकरेहरू पनि देख्न पाइन्छ।
अँ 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 हजुर, ठ्याक्कै मेरो आफ्नै सखे कान्छा बाजे छ नि त्यहाँ। अस्ति त्यसो भने त मरिमरि हाँस्दै थियो कि त्यहाँ।
ए साक्कै कान्छा बाजे।
भने यसो हेर्छ कि
यसो पल्टाएर हेर्दै थियो कि मेरो सखे कान्छा बाजे हो नि त्यो त भनिदिएको त हाँस्छ अहिले।
हो र।
रमाइलो छ। यस्तो हुन्छ जस्तो त 10 मनमा एक मन पनि चिताएको थियौँ न यो ठाउँमा यस्तो हुन्छ जस्तो चाहिँ भन्ने चाहिँ चिताएको थिएन।
खोइ
पहिला हाम्रो पालामा भर्ती यहाँ उसमा जाँदाखेरि यहाँ खेत थियो, त्यो खेत हुँदाखेरि चाहिँ ढाकरहरू भित्तैभरि हुन्थ्यो। अनि त्यसो हुँदा हुँदै अहिले त यस्तो, अहिले त यस्तो भयो, सहर भइसक्यो।
पहिला अब ढाकरेहरूको होइन जमघट हुने ठाउँ, उँभो जाने झर्ने होइन।
जङ्गल झर्ने चिरेटोको भारी त्यो भित्तैभरि हुन्थ्यो नि, चिरेटोको भारी हुन्थ्यो नि भित्तैभरि।
तपाईँको गीत गाउने होइन, आमामा
हजुर
आफ्नो आफ्नो भाषा।
भारी बोकिरहेछ ढाक्रा,
अब तकमा लगायो अनि गरे पहिला त अनि लै लै गऱ्यो, त्यही लै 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 भन्ने, कोही के भन्ने, पाला भन्नेले पाला भन्ने, त्यो ओह्रालोमा रमाइलो पो थियो त।
साह्रै रमाइलो थियो त पहिला।
हजुर
झन् राति चाहिँ त्यो बाँदरको चालमा शीतल हुन्थ्यो कि राति।
हजुर हजुर
यहाँ के गर्थ्यो भने परदेखि भारी ल्यायो, भारी लगाएर राख्यो, अनि खाना साना बनायो खायो, सुत्यो। ठ्याक्कै राति 12 बजीतिर उठेर
उठेर
जाने हो। माथि साङ्गुरी पुग्दाखेरि उज्यालो हुन्थ्यो, त्यहाँदेखि उज्यालो घर धारा पानी ओह्रालो तल गएपछि भात पकाइ खाने, अनि पऱ्यो भने त्यहाँ सुत्ने, त्यहाँबाट भएन भने जाने डाँडाहरू त्यस्तो थियो नि।
है
राति मात्रै हिँड्थ्यौँ नि, गर्मी भएर।
उकालो चाहिँ राति मात्रै हिँड्थ्यौँ हामी।
राति मात्र।
गर्मी भएर
अनि परको मूलघाटदेखि पारी पऱ्यो त्यो भित्तामा पनि होइन, तल पछि त्यो पाङ्ग्रेपाटी मुनि त्यो बेला त्यो गर्मीहरू, अनि त्यो भर्ती हुन आउँदा त्यो गर्मी त्यहीँ तल झरेर त्यो मूलघाटको त्यो सिन्तोला पानी चाहिँ कहिल्यै बिर्सिँदैन।
त्यहाँ हो गर्मी साह्रै। पाङ्ग्रेपाटीको मुनि त्यो के साह्रै गर्मी हो।
त्यो चाहिँ के गरेर बुढोलाई खुवाएको रहेछ भने त्यो भर्ती हुनु आउँदाखेरि खुन पातलो बनाउनु भयो कि त्यो खुवाएको रहेछ। त्यहाँदेखि बुढोलाई त्यहाँ यता त खुवाउँदै खुवाउँदै ल्यायो कि पछि मेडिकल चेक गर्दा खुन पातलो हुनु हुँदो रहेछ अहिले चालमा चाहिँ। त्यस्तै खाएको कम्ती रमाइलो हुन्थ्यो।
जस पुरानो दिनहरू यो पार्क बनेपछि फेरि ताजै बनाइदियो होइन।
त फेरि फर्केर आए जस्तो छ।
हो नि
पुरानो त्यसको याद आउँछ त्यहाँ कहिले त्यो गीतहरू सुन्दाखेरि फेरि फर्केर आयो, एकै गइसकेको थियो, अहिले फर्केर आयो।
जे होस् उहाँहरूको जुन यो धरानमा लौरे भन्ने बित्तिकै धरान कसले बनायो त भन्दा लौरेहरूले नै बनायो भन्नुहुन्थ्यो पहिला। अब बिस्तारै श्रमदानको सहर भनेर पनि चिनिनु थालेको छ।
अनि चिनिनु थाल्यो।
पहिला एकचोटि हामी सानो हुँदा लौरेको सहर भनेर निकै चर्चित थियो, बिचमा आएर अलिकति नाम कता कता
युके र हङकङले गर्दाखेरि हरायो।
त्यो त यस्तो पनि भयो क्या भन्छ पहिला नि। पहिलाको हाम्रो अब नगरपालिकाले पनि हामीले सम्बोधन पनि गरेन क्या,
उति ध्यान दिएन,
ओहो।
ध्यान दिएन क्या, काट पाइएन।
गाइड पाइएन भनौँ, गाइड पाइएन। लोग यस्तो गरौँ है भने।
जब हाम्रो अहिले मेयर आएपछि चाहिँ होइन, त्यो चाहिँ अब उहाँले समेटेपछि अब सबै।
पहिलाको त पहिला टोलीले त सबभन्दा पहिला जित्ने बित्तिकै गोजी गतिलो सिलाउँथ्यो, नचिन्ने झोलाहरू त्यसो गर्थ्यो। अब अहिले त त्यसरी गाइड पाइएन।
अनि एउटा अस्ति कसले पनि भन्दै थियो, यो धरानमा एउटा भोपुले सहर पनि बनायो होइन, अनि महँगी पनि ल्याएर क्या।
महँगी पनि ल्यायो।
किनभने नि अब जति भन्छ त्यति लगाएर लगिहाल्छ होइन।
लगिहाल्छ लौरेहरूलाई।
र अरूले अलिकति ऊ भयो क्या,
अहिले अब पछि चाहिँ पहिला चाहिँ लौरेको सहर हुनु त लौरेले नै बस्ती बसाएको हो होइन, तर बिचमा चाहिँ अब लौरेहरू विदेशी नै आफ्नै युके कता फर्किने भएको कारणले सर्वसाधारण अरू नर्मल मान्छे आएर बस्नु थालेपछि अलिकति महँगी टिक्नु अलिक गाह्रो भयो।
बसाएको हो, अलिकति ऊ भयो नि, महँगी गाह्रो भयो।
निकै साथ थियो।
निकै छ।
यो चाहिँ पक्का फ्याक्ट कुरो पनि हो यो होइन।
ओहो।
त्यो बार्गेनिङ कि के भन्छ नि, त्यो गर्दैन हामी, त्यो हाम्रो त्यो गर्ने चलनै छैन हाम्रो त, जति छ भन्यो लग्यो
लौरेहरूको छैन, त्यो चलनै छैन, जति भन्यो दियो।
टिपेर खानु पायो भने भइगयो।
लगिहाल्ने हो। अब विदेशतिर के छ भने अब सपिङ गयो भने दाम ठ्याक्कै लेखिदिएको हुन्छ, फिक्स प्राइस हुन्छ, त्यो वान प्राइस हुन्छ होइन, जति छ त्यो किन्ने बानी हो।
फिक्स प्राइस हुन्छ। हो।
यहाँ पनि त्यस्तै हो।
त्यस्तै हो।
अब यति है लो किलोको यति भन्यो भने नभोलि लगिहाल्छ अब।
तर वास्तवमा बुझ्नु पर्दा डबलै महँगो किनिरह्यो उनीहरू होइन।
त्यही भएर त्यसले रहेछ होइन, तर यो चाहिँ अलिकति बार्गेनिङ गर्नुपर्ने रहेछ। अब त्यो चाहिँ छैन क्या,
बार्गेनिङ गर्नुभन्दा पनि सरकारले चाहिँ एउटा फिक्स प्राइस बनाइदिएको भए सबैलाई होइन।
बनाइदिएको भए सबैले हुन्थ्यो नि, हो नि, त्यस्तो हो जस्तो लाग्छ।
त्यो चाहिँ आवश्यकता पर्यो धरानमा भन्दा नेपालैभरि भनौँ न, जतै पनि बार्गेनिङ नै चलिरहेछ।
जय जय नेपालैभरि भनौँ न,
नभए तपाईँले भने जस्तै विदेश जानु पर्यो भने त मलाई यति घटाएर दिएन भन्ने चलनै हुँदैन।
त्यो चलनै हुँदैन।
फिक्स ट्याग लागेपछि सकेको, त्योभन्दा माथि बेच्यो भने कारवाही परिहाल्यो, जरिमाना।
सक्यो परिहाल्यो,
यहाँ त जति धेरै प्राइस राख्यो उति फाइदा।
राख्यो उति होइन, उतै फाइदा।
यता साउनी हाँसेको हो
ढोकिदिया।
हो साउनी
खोइ मलाई थाहा भएन भन्नु।
ढोकिदिया।
ढोकिदिया।
मुसु मुसु हाँस्दै हो, हामी यहाँ कुरा गर्दैछौँ महँगीको, यता साउनी चाहिँ पुरै मलाई नै भनेको होला भनेर
रोग दिया।
होइन है,
पुरा नि।
अब फेरि यो के अरे मामाहरू आयो, अब यो चाहिँ दाम यति भन्नुपर्छ, उनीहरूले गर्दैन भनेर नभन्नु नि फेरि।
मैले त्यस्तो गरेको छुइनँ।
ल, जेस दुःख सुखको कुरा हाम्रो मामाहरूसँग।
एउटा कुरा नि है, एउटा कुरा टाइम पास।
टाइम पास जोकिङ हो।
Just joking भन्नु फेरि मलाई।
अनि के खाउँ अन्त, के पिउँ?
हजुर।